विशेष गरी मेरो लाफाको लागि हो, मेरो लाफाको लागि हो होइन। अस्ति नै चाहिँ स्याउ सानसानो भयो भनेर अलिकति दुःख मन, अलिकति खिन्न मन गरेको थियो। अब एकैचोटि ठुलो त कसरी खान जानु होइन। अहिले नि स्याउ घारीमा छु, हेर्नु त स्याउहरू घारीमा छु, तपाईँको लागि हाल्छु है फेरि दुई दुई दिन लाएर। हेर्नु त, स्याउ ठुल्ठुलो स्याउ देख्नुभयो, कत्रो कत्रो त तिन चार त हल्लिहाल्दो रहेछ। यही स्याउले पक्का हानिदिन्छ लाफा साफा नभनिकन। हानौँ कि यहीँबाट रोमानियादेखि नेपाल स्याउ आइपुग्छ भने हानिदिन्छु क्यारे। ठुल्ठुलो स्याउ देख्नुभयो, कत्रो कत्रो छ त। ओ अब चाहिँ चित्त बुझ्यो होला कि, अब चाहिँ चित्त बुझ्ने भिडियो।
यो चित्त बुझेन सोल्टिनी, चित्त बुझेन, स्याउ नै भएन क्या। त्यो हरियो स्याउ भयो, अरे रातो बढी त्यत्रो हुनु पर्छ क्या, त्यत्रो गतिलो। लाफालाई चाहिने स्याउ चाहिँ कहाँ कहाँ रोमानिया अरे हेर्नु पर्यो है। नेपाल लिएर आउँदा अलिक ठुलो लिएर आउनु ल।